तपाईको मेमोरी कार्ड अथवा पेन ड्राइभ करप्ट भएको छ? यदि करप्ट भएको छ भने तपाई एकदमै राइट ठाउँमा आउनु भएको छ। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा म तपाईलाई भन्छु करप्ट भएको अथवा बिग्रिएको पेन ड्राइभ मेमोरी कार्डलाई कसरी रिकभर गर्ने। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला तपाईको ल्यापटपमा अथवा कम्प्युटरमा आफ्नो ड्यामेज भएको मेमोरी कार्ड अथवा पेन ड्राइभलाई राख्नुहोस् र राखिसकेपछि तपाई my computer अथवा डिस्क पीसीमा गएर हेर्ने बेलामा त्यो ड्यामेज भएको पेन ड्राइभ चाहिँ देखाउँछ अथवा देखाउँदैन, त्योसँग कुनै पनि मतलब नराख्नुहोस्। मेरो देखाएको छ र मैले यहाँ क्लिक गर्ने बेलामा फर्म्याट डिस्क भन्ने अप्सन माग्छ, तर फर्म्याट गर्ने बेलामा फर्म्याट चाहिँ हुँदैन। र अब म तपाईलाई देखाउँछु है कसरी यो प्रब्लमलाई सल्भ गर्ने। र साथीहरू, सबैभन्दा पहिला तपाई रनमा जानुहोस्। रनमा गइसकेपछि तपाईले CMD भनेर टाइप गर्नुहोस् है, यो कमान्ड खोल्ने टेक्निक हो, र ओके गर्नुहोस्। र यति गरिसकेपछि तपाईको कमान्ड प्रम्प्ट खुल्छ। मेरोमा यहाँ कमान्ड प्रम्प्ट खुलेको छ र कमान्ड प्रम्प्ट खोलिसकेपछि तपाईले सबैभन्दा पहिला DISK disk PART diskpart भनेर टाइप गर्नुहोस्। त्यो पछि इन्टर थिच्नुहोस् र इन्टर गरिसकेपछि यस गर्नुहोस् र यस गरिसकेपछि तपाईको डिस्क पार्ट खुल्छ। र साथीहरू, मेरोमा यहाँ डिस्क पार्ट खुलिसकेको छ जुन तपाईले अगाडि देख्न सक्नुहुन्छ। म यसलाई ओके गर्छु, यसलाई फन्टलाई अझै बढाउँछु ताकि तपाईलाई देख्न पनि सजिलो होस्। र मेरोमा अहिले डिस्क पार्ट खुलेको छ र डिस्क पार्टमा गएर मैले लिस्ट डिस्क भनेर टाइप गर्छु र लिस्ट डिस्क टाइप गरिसकेपछि इन्टर गर्छु र यहाँ तपाईले दुईटा डिस्क देख्न सक्नुहुन्छ। एउटा डिस्क 0 रहेको छ। डिस्क 0 भनेको तपाईको कम्प्युटरको हार्ड ड्राइभ हो है। डिस्क 1 भनेको तपाईले अहिले राख्नुभएको पेन ड्राइभ हो अथवा मेमोरी कार्ड हो। तपाईले चाहिँ अब यो पछि सिलेक्ट गर्नुहोस्, SELECT select space DISK disk अनि 1 टाइप गर्नुहोस्। यदि तपाईले 0 टाइप गर्नुभयो भने तपाईको हार्ड ड्राइभमा प्रब्लम आउन सक्छ, त्यही भएर चाहिँ 0 चाहिँ टाइप नगर्नुहोला। र सिलेक्ट डिस्क 1 गरेर इन्टर गर्नुहोस् र यहाँ मेसेज आएको छ disk 1 is now the selected disk भनेर आएको छ। र अब यो पछि तपाईले यसलाई क्लिन गर्नुहोस्। क्लिन गर्नको लागि CLEAN clean भनेर टाइप गर्नुहोस्, इन्टर गर्नुहोस्। र इन्टर गरिसकेपछि diskpart succeed in cleaning the disk भनेर भनेको छ। हाम्रो डिस्क क्लिन पनि भएको छ। र अब चाहिँ के गर्ने त, अब तपाईले CREAT create PARTITION partition PRIMARY primary भनेर टाइप गर्नुहोस् अनि इन्टर गर्नुहोस्। यसले चाहिँ तपाईको पार्टेसन बनाउनको लागि हेल्प गर्छ र हाम्रो पार्टेसन क्रिएट पनि भएको छ। र अब यो पछि तपाईले टाइप गर्नुपर्ने हुन्छ select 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 PARTITION partition 1, select partition 1 भनेर टाइप गर्नुहोस् अनि इन्टर गर्नुहोस्। र इन्टर गरिसकेपछि partition 1 is now the selected partition भनेर भनेको छ। र अब चाहिँ तपाईले गर्नुपर्ने हुन्छ, यसलाई एक्टिभ गर्नुपर्ने हुन्छ। एक्टिभ भनेर गर्नुहोस्, इन्टर गर्नुहोस् र diskpart mark as the current partition as active भनेर भनेको छ। अब साथीहरू, अब हामी एकदमै मेन पोइन्टमा छौँ। अब चाहिँ हामीले यो पेन ड्राइभलाई कमान्डको माध्यमबाट चाहिँ फर्म्याट गर्छौँ। त्यसको लागि FORMAT format गर्नुहोस्, टाइप गर्नुहोस्, स्पेस टाइप गर्नुहोस्, FS type गर्नुहोस्। FS भनेको फाइल सिस्टम हो। फेरि एउटा स्पेस टाइप गर्नुहोस्, इजिकल टु टाइप गर्नुहोस् र इजिकल टु टाइप गरिसकेपछि एउटा स्पेस टाइप गर्नुहोस् र यहाँ तपाईँले FAT FAT32 है, कि त यो टाइप गर्नुहोस् कि त NTFS type गर्नुहोस्। तपाईँको FAT32 भनेको फाइल एलोकेसन टेबल 32 भनेर भनेको, NTFS भनेको न्यू टेक्नोलोजी फाइल सिस्टम भनेर भनेको। म चाहिँ NTFS मा गर्छु। तपाईँको पेनड्राइभ अथवा मेमोरी कार्ड कहिलेकाहीँ FAT32 मा मात्र फर्म्याट हुने पनि हुनसक्छ है। त्यस्तो भने चाहिँ तपाईँले यहाँ FAT32 नै लेख्नुपर्छ, FAT32 नै लेख्नुपर्छ, नत्र चाहिँ हुँदैन। र मैले चाहिँ अहिले NTFS लेख्छु र यसलाई QUICK quick गर्छु र लास्टमा तपाईँले क्विक गर्नुभयो भने तपाईँको पेनड्राइभ अथवा मेमोरी कार्ड एकदमै चाँडै फर्म्याट हुन्छ। र मैले यसलाई इन्टर गर्छु र इन्टर गरिसकेपछि 0% कम्प्लिटेड भनेर भनेको छ र केही समयमा यसले 100% पनि देखाउँछ र मेरोमा देखाएर पनि पेनड्राइभ खुलिसकेको छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ अघि करप्ट भएको पेनड्राइभ अहिले चाहिँ खुलेको छ है। र यति गरिसकेपछि तपाईँले एकचोटि यसलाई असाइन गरिदिनुहोस्, ASSIGN assign गरिदिनुहोस् र असाइन गरिसकेपछि असाइन भएको छ, अलरेडी भइसकेको पनि छ। र यसलाई एक्जिट गरिदिनुहोस्, एक्जिट गर्नुहोस् र यो कमान्डलाई पनि एक्जिट गरिदिनुहोस्, EXIT exit गरिदिनुहोस्। र साथीहरू यसरी चाहिँ तपाईले आफ्नो पेन ड्राइभलाई अथवा मेमोरी कार्डलाई रिकभर गर्न सक्नुहुन्छ। साथीहरू यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद र टेक्नोलोजीमा यस्ता यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।